संसदमा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी। विधेयकमा मधेसलाई उपेक्षा गरेको भन्दै सत्तापक्षकै सांसदद्वारा आक्रोश व्यक्त। हिमाल आरोहणका लागि 79 देशका 1181 आरोहीलाई अनुमति प्रदान। सबैभन्दा धेरै सगरमाथा आरोहणका लागि 494 आरोहीको निवेदन स्वीकृत। ट्रम्पको भ्रमण सकिएको केही दिनमै रुसी राष्ट्रपति पुटिन बेजिङमा बदलिदो विश्व व्यवस्थामा साझा धारणा निर्माण गर्ने विषयमा छलफल हुने। र शेयरबजार परिसूचक नेप्सेमा गिरावट, कारोबार रकम भने 26% सुधार। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। संसदीय सुनुवाई समितिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस भएका न्यायाधीश डाक्टर मनोजकुमार शर्माको नाम अनुमोदन गरेको छ। मङ्गलबार बसेको संसदीय समितिको बैठकले प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि शर्माको नाम अनुमोदन गरेको हो। सुनुवाई प्रक्रियाका क्रममा प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध परेका उजुरीको सन्दर्भमा समेत समितिले निर्णय गरेको छ। प्राप्त उजुरीलाई व्यवस्थित रूपमा अभिलेखीकरण गर्ने, वर्गीकरण गर्ने र आवश्यक अध्ययनका लागि सम्बन्धित निकायमा पठाउने सहमति भएको छ। संवैधानिक परिषदले वैशाख 24 गते शर्मालाई प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको थियो। संसदीय सुनुवाई समितिबाट नाम अनुमोदन भएसँगै राष्ट्रपतिद्वारा प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक प्रावधान रहेको छ। व्यवस्थापिका संसदमा सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताबारे सांसदले आफ्नो धारणा राख्ने क्रम आज पनि जारी छ। आजको बैठकमा प्रतिपक्षी सांसदसँगै सत्तापक्षकै सांसदले सरकारको खुलेर विरोध गरेका छन्। रासोपा सांसद अमरेश कुमार सिंहले सरकारद्वारा मधेसप्रति उपेक्षा भइरहेको भन्दै आलोचना मात्र गरेनन्, उनले मधेस विस्फोटको अवस्थामा रहेको चेतावनी समेत दिए। एक रिपोर्ट।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर अमरेश कुमार सिंहले सरकारले संसदमा ल्याएको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको विरोध गरेका छन्। मधेसका लागि विधेयकमा कुनै पनि शब्द उल्लेख नगरिएको भन्दै उनले यसको विरोध गरेका हुन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सो विधेयकमाथिको छलफलमा सांसद सिंहले राणाकालदेखि बन्न सुरु गरेको हुलाकी राजमार्ग सम्पन्न गर्नुपर्नेमा सरकारले कुनै शब्द समेत उच्चारण नगरेको भन्दै आक्रोश व्यक्त गरे।
जो राणाकालदेखि हुलाकी राजमार्ग छ त्यसको लागि कहीँ हुलाकी वर्ड पनि लेखेका छैन, किनकि राणाकालपछि बनेको हुलाकी राजमार्ग आजसम्म बनेको छैन। कहीँ पुल छ त कहीँ रोड छैन, कहीँ रोड छ त पुल छैन। र त्यसपछि दुईटा राजमार्ग बन्यो मधेसलाई काउन्टर गर्नलाई, मध्यपहाडी राजमार्ग र मदन भण्डारी राजमार्ग, र त्यसलाई फास्ट ट्र्याकले काम गरियो। तर 110 वर्ष पुरानो हुलाकी राजमार्ग आजसम्म बनेको छैन, मेरो क्षेत्रमाबाट क्रस गर्छ त्यहाँ पनि बनेको छैन। दोस्रो, जहिले पनि विकास निर्माण जनताको लागि हुन्छ, भूगोलको लागि होइन। किनकि मधेसको जम्मै इन्डिकेटर ह्युमन डेभलपमेन्ट इन्डेक्समा हेर्दाखेरि सबै बिलो छ, कर्णालीभन्दा पनि बिलो छ। त्यसको लागि एउटा स्पेसल प्याकेजको घोषणा हामी सोचेका थियौँ, किनकि मधेसको यो सरकारमाथि अधिकार पनि किन छ भने सबभन्दा बढी भोट मधेसले दिएको छ, समानुपातिकमा पनि दिएको छ, प्रत्यक्षमा पनि दिएको छ। तर मधेस भर्खरमा हिजो आए सभामुखलाई बडा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सरकारलाई आगाह गर्न चाहन्छु, मधेस विस्फोटको स्थितिमा छ। त्यो विस्फोट हुनुभन्दा पहिला त्यसको उपचार गरौँ, किनभने न उसको सत्तामा अनुहार छ, न कुनै नियुक्तिमा अनुहार हुन्छ। यस्तो राज्य चल्दैन, राज्य सबैको। म एउटा कुरा बुझ्न चाहन्छु, मेरो क्षेत्रको या पुरा मधेसको दलित समुदायको को देश? मैले भर्खर हाम्रो एकजना साथी बोल्नुभयो दलित समुदायको, उहाँ पहाडको दलितको कुरा गर्नु, मधेसको दलित त कहीँ पनि ठाउँ पाउँदैन नि, मधेसको दलितको एउटा सांसद पनि बन्ने अधिकार छैन।
मधेसले सबैभन्दा बढी मत दिए पनि सरकारले सो क्षेत्रको उपेक्षा गरेको भन्दै उनले मधेस विस्फोटको अवस्थामा रहेको समेत चेतावनी दिए। मधेसलाई उपेक्षा गरेर ल्याइएको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता स्वीकार्न नसकिने उनले स्पष्ट पारेका छन्। यस्तै नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सरकारले प्रस्तुत गरेको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले ग्रामीण क्षेत्रका वास्तविक समस्या सम्बोधन गर्न नसकेको भन्दै आलोचना गरे। सांसद राईले अर्थमन्त्री विद्वान भए पनि उनले ल्याएको प्राथमिकतामा देशको यथार्थ चित्रण हुन नसकेको टिप्पणी गरेका छन्।
सभामुख महोदय, एउटा निवेदन गर्न चाहन्छु। अहिले सत्तारूढ पार्टीका सांसद अमरेश कुमार सिंहले भन्नुभयो, स्थिति नबिगार है, स्थिति बिग्रियो भने मुलुक अगाडि बढ्दैन। त्यसैले गर्दाखेरि यो जसले विनियोजन विधेयक 83 सिद्धान्त र प्राथमिकता पेश गरौँ, ऊ नहुँदा मैले कसरी कुरा राखौँ? गम्भीर कुरा छ। तपाईँलाई सभामुख महोदय, तपाईँलाई सुनाएर हुन्छ? बिल्कुल हुँदैन। यहाँ हेप्नु भयो क्या, मैले अस्ति पनि भनेको नि त, प्रधानमन्त्री नआउने, अर्थमन्त्री नआउने, अब तपाईँ पनि आएन भने यहाँ कसले सभा सञ्चालन गर्छ? गम्भीर प्रश्न बनिसक्यो। अब प्रतिपक्षलाई दिनुहोस्, हामी चलाउँछौँ यो देश, हामीसँग हिम्मत छ, हामीसँग यो देश चलाउने, हिजो पनि चलाएको, आज पनि हामी चलाउँछौँ। तपाईँ प्रधानमन्त्री पनि नआउने, अर्थमन्त्री पनि नआउने, कसरी चल्छ यो सदन? आज उहाँले पेश गर्नुभएको यो विनियोजन विधेयकमा मैले छलफल गरेर के उपलब्धि हुन्छ? हुन्न। त्यसैले गर्दाखेरि म आइन्जेल त बल्दै बल्दिनँ। हेर्नु।
उनले महत्त्वपूर्ण विषयमा सदनमा छलफल भइरहँदा मन्त्रीहरूको अनुपस्थितिप्रति असन्तुष्टि जनाउँदै यसलाई जनताले नजिकबाट नियालिरहेको बताए। सांसद राईले पहाडी क्षेत्रको तीव्र बसाइसराई र जनसाङ्ख्यिक सङ्कटप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा रहेको विभेदबारे चर्चा गर्दै उनले कोशी प्रदेशका पहाडी जिल्लाबाट एउटा पनि मेडिकल कलेज नहुनु दुःखद भएको बताए। यस्तै नेपाली काङ्ग्रेसकी सांसद रेखा कुमारी यादवले सरकारले वैदेशिक ऋण परिचालनबारे उल्लेख गरेको भए पनि प्राथमिकताका क्षेत्र किटान गर्न चुकेको आरोप लगाइन्। उनले यसमा सरकार स्पष्ट नदेखिएको भन्दै सहायता परिचालनका प्राथमिकताका क्षेत्र के के हुन् र किन उक्त क्षेत्रलाई प्राथमिकतामा राखियो भन्ने जवाब दिनुपर्ने बताइन्।
यस वर्षको वसन्त ऋतुमा विभिन्न हिमाल आरोहणका लागि अनुमति लिने विदेशीको सङ्ख्या बढेको छ। पर्यटन विभागका अनुसार सन् 2026 को वसन्त ऋतुमा हिमाल आरोहणको लागि 79 देशका 1181 आरोहीले अनुमति लिएका छन्। एक रिपोर्ट।
सबैभन्दा धेरै सगरमाथा आरोहणका लागि अनुमति प्रदान गरिएको पर्यटन विभागले जनाएको छ। हालसम्म सगरमाथा आरोहणका लागि 55 देशका 494 आरोहीले अनुमति लिएका छन्। सगरमाथा आरोहणका लागि सबैभन्दा धेरै 109 जना चिनिया नागरिकले अनुमति लिएका छन्। यसबाहेक सगरमाथाकै लागि अमेरिकाका 77, भारतका 61, बेलायतका 32, रसियाका 18, अस्ट्रेलियाका 15, जापानका 14, नेपालका 12, ब्राजिलका 10 जनाले अनुमति लिएका विभागले जनाएको छ। यसबाहेक लोत्सेका लागि 143, आमादब्लमका लागि 111, नुत्सेका लागि 56, हिमलुङका लागि 46, कञ्चनजङ्घाका लागि 36, धौलागिरीका लागि 30 जनाले अनुमति लिएका छन्। पर्यटन विभागले 6500 मिटरभन्दा माथिका हिमालय आरोहणका लागि अनुमति दिँदै आएको छ। 5800देखि 6500 सम्मका हिमाल आरोहणको अनुमति भने नेपाल पर्वतारोहण सङ्घ NMA ले दिने गरेको छ।
स्वास्थ्य सचिव विकास देवकोटाले स्वास्थ्य बिमामा देखिएको अनियमितता र दुरुपयोग रोक्ने गरी गृह कार्य अघि बढाएको बताएका छन्। मङ्गलबार विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उनले बिमाको दुरुपयोग बढ्दै जाँदा राज्यलाई ठूलो भार परेकाले यसमा कडाई गरिने बताएका हुन्।
प्रति महिना करिब 2 अरबको बिमाको क्लेम आउँछ। अब यसलाई व्यवस्थित गर्नको लागि यो किन त्यति धेरै आउँछ, कहिलेकाहीँ हामी धेरै भन्छौँ, कहिलेकाहीँ कसरी आउँछ त्यो पनि बुझ्न जरुरी हुन्छ। अब बिमा आयो हजुरको 74मा संविधान बनेपछि 74मा बिमाको ऐन आउँदाखेरि संविधान प्रदत्त यो मौलिक अधिकारभित्र स्वास्थ्यका विषयहरू बिमामा समेटिएको कारणले पनि डुप्लिकेसन जस्तो अघि मैले भने निःशुल्क आधारभूत स्वास्थ्य सेवा दिने कुरा पनि बिमामा उल्लेख छ। यतातिरबाट अघि मैले बजेटको कुरा गरेँ, प्रदेश र स्थानीय तहमा विभिन्न स्रोतबाट बजेट जान्छ, त्यो आर्थिक के अरे यो आधारभूत स्वास्थ्यकै लागि जान्छ, त्यो डुप्लिकेसन हटाउने एउटा। दोस्रो चाहिँ अस्पतालहरूमा जति बिरामीहरू जानुहुन्छ अलिकति बिरामीले होल बडी चेकअप गर्ने जस्तो वा मेरो पैसा एक लाख रुपियाँ सक्ने जसरी बिमामा क्लेमहरू आएको देखिन्छ सर, उपयोग गरौँ भनेर। हामीले पनि सुनिश्चित के गर्न सकेनौँ होला भन्दाखेरि त्यो पैसा नआत्तिनुहोस्, जति बेला अप्ठ्यारो पर्छ राज्यले त्यो पैसा त्यहीँ छ तपाईँलाई एकदमै जरुरी परेको बेला मात्र त्यो खर्च गर्दा हुन्छ। होल बडी चेकअपमा त्यस्तो पैसा खर्च नगरिदियो भने बिमाको भार घट्छ, दोस्रो कुरा भयो। तेस्रो चाहिँ अस्पतालहरूले व्यवस्थित कतिपय बेलामा व्यवस्थित आफ्नो कार्यविधिहरू बनाएर गएको देखिएन। रेटहरू, बिमाको रेटहरू अलिकति हाई लेभलमा राखिएको जस्तो देखिएको छ। पहिला त्यो कसरी गरिएको रहेछ भन्दा प्राइभेटको रेट र हाम्रो गभर्मेन्टको रेटलाई मिक्सअप गरेर बिचको रेट जस्तो वा चाहिँ सल्युसनमूलक भनौँ उपयोग हुन सक्ने गरी रेट राखिएको छ।
अहिले आवश्यक नभएकाहरूले समेत होल बडी चेकअप जस्ता परीक्षणका लागि समेत बिमा रकम प्रयोग गरिरहेको उनको बुझाइ छ। सचिव देवकोटाले अस्पतालले बिमा सेवा सम्बन्धी दर रेटलाई उचित रूपमा व्यवस्थापन नगरेको समेत आरोप लगाएका छन्। आगामी बजेट मार्फत स्वास्थ्य बिमा पुनर्संरचना गरिने समेत उनले जानकारी दिएका छन्। स्वास्थ्य बिमाको खर्च 40 देखि 50% सम्म घटाउन सकिने र प्रणालीलाई दिगो बनाउन सक्ने गरी मन्त्रालयले गृहकार्य गरिरहेको उनले बताए। हाल स्वास्थ्य बिमा कार्यक्रमको वार्षिक बजेट 10 देखि 12 अर्ब रुपियाँको बेचमा रहेको छ, तर सुधार नभए वार्षिक खर्च करिब 24 अर्ब रुपियाँसम्म पुग्न सक्ने अनुमान रहेको उनले बताएका छन्। पोखरा महानगरपालिकाले न्यू रोड क्षेत्रका सडक पेटीमा हुने अनधिकृत पार्किङ हटाउने अभियानलाई तीव्रता दिएको छ। आजदेखि न्यू रोड क्षेत्रमा पैदल यात्रीको सहजताका लागि सडक पेटी खाली गराउन थालिएको हो। नगर प्रहरीका अनुसार फुटपाथ पैदल यात्रीका लागि मात्र भएकाले त्यहाँ सवारी साधन पार्किङ गर्दा आवागमनमा अवरोध पुग्ने र दुर्घटनाको जोखिम बढ्ने हुँदा यो कदम चालिएको हो। महानगरले यो अभियान सुरु गर्नु अघि गत शुक्रबारदेखि आइतबारसम्म 3 दिन लगातार माइकिङ गरी नगरवासीलाई यसबारे जानकारी गराएको थियो। सूचनाको अवज्ञा गर्ने सवारी साधन धनीमाथि आजदेखि कारबाही सुरु गरिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण सकिएको केही दिनमै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बेजिङ पुगेपछि विश्व राजनीति फेरि चीन रुस ध्रुवीकरण केन्द्रित भएको छ। एक रिपोर्ट।
युक्रेन युद्ध, ऊर्जा राजनीति, अमेरिका चीन सम्बन्ध र मध्यपूर्वको तनावका बीच भएको यो भेटवार्तालाई विश्व शक्ति सन्तुलनसँग जोडेर हेरिएको छ। राष्ट्रपति पुटिन मंगलबार चिनिया राष्ट्रपति सी जिनपिङसँग उच्चस्तरीय वार्ताका लागि बेजिङ पुगेका छन्। क्रेमलिनका अनुसार दुवै नेताले रुस चीन रणनीतिक साझेदारीलाई अझ सुदृढ बनाउने, अन्तर्राष्ट्रिय र क्षेत्रीय मुद्दामा समन्वय बढाउने र बदलिदो विश्व व्यवस्थामा साझा धारणा निर्माण गर्ने विषयमा विस्तृत छलफल गर्ने कार्यक्रम छ। यो भ्रमणलाई विशेष रूपमा हेरिएको छ, किनकि ट्रम्पले झन्डै एक दशकपछि चीन भ्रमण गर्ने पहिलो अमेरिकी राष्ट्रपतिको रूपमा गत साता बेजिङ पुगेर अमेरिका चीन सम्बन्धलाई स्थिर बनाउने प्रयास गरेका थिए। तर उक्त भ्रमणबाट ठोस उपलब्धि ननिस्किएको विश्लेषण भइरहेका बेला पुटिनको बेजिङ आगमनले मस्को बेजिङ सम्बन्ध अझ मजबुत रहेको सन्देश दिएको मानिएको छ। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेपछि पश्चिमी मुलुकहरूले मस्कोलाई कूटनीतिक र आर्थिक रूपमा अलग्याउने प्रयास गरेका थिए। त्यसयता रुस चीनमा अझ निर्भर बन्दै गएको छ। विशेष गरी चिनिया बजार अहिले रुसी तेलको प्रमुख गन्तव्य बनेको छ भने पश्चिमी प्रतिबन्धका कारण मस्कोले आर्थिक सहायताका लागि बेजिङमाथि निर्भरता बढाएको छ। भ्रमण अघि दुवै नेताले आफ्नो रणनीतिक साझेदारीको 30 वर्ष पूरा भएको अवसरमा शुभकामना सन्देश आदान प्रदान गरेर सम्बन्धको घनिष्ठता प्रदर्शन गरेका थिए। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार राष्ट्रपति सीले रुस चीन सहकार्य निरन्तर गहिरिँदै गएको उल्लेख गरेका थिए। त्यसैगरी पुटिनले मंगलबार चिनिया जनताका नाममा जारी भिडियो सन्देशमा रुस चीन सम्बन्ध अभूतपूर्व उचाइमा पुगेको बताएका छन्। उनले दुई देशबीचको व्यापार तीव्र रूपमा बढिरहेको उल्लेख गर्दै दुवै राष्ट्रले कसैको विरुद्धमा गठबन्धन नगरी विश्व शान्ति र साझा समृद्धिको पक्षमा काम गरिरहेको दावी गरेका छन्। गत सेप्टेम्बरमा बेजिङ भ्रमणका क्रममा राष्ट्रपति सीले पुटिनलाई पुरानो मित्र भन्दै विशेष स्वागत गरेका थिए। विश्लेषकहरूका अनुसार ट्रम्पको भ्रमणको तुलनामा पुटिनको भ्रमणमा कम सार्वजनिक तामझाम देखिए पनि चीन रुस सम्बन्धलाई त्यस किसिमको प्रदर्शन आवश्यक नपर्ने अवस्था बनेको छ। चीनले युक्रेन युद्ध सुरु भएता निरन्तर वार्ता मार्फत समाधानको पक्षमा आवाज उठाउँदै आएको छ, तर बेजिङले रुसको सैन्य आक्रमणको खुला आलोचना भने गरेको छैन। चीनले आफूलाई तटस्थ रूपमा प्रस्तुत गर्दै आएको छ। यसपटकको बैठकमा ऊर्जा सहकार्य प्रमुख एजेन्डाका रूपमा अघि आउने सम्भावना छ। चीनले थप रुसी ऊर्जा खोजिरहेको र युक्रेनले रुसी ऊर्जा पूर्वाधारमाथि निरन्तर आक्रमण गरिरहेकोले मस्को पनि पूर्वतर्फ तेल निर्यात विस्तार गर्न इच्छुक रहेको बताइएको छ।
स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुन तथा चाँदीको भाव मङ्गलबार भने केही बढेको छ। सोमबार प्रति तोला 2,94,800 रुपियाँमा कारोबार भएको सुनको मूल्य मङ्गलबार तोलामा 500 रुपियाँले बढेर 2,95,300 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार चाँदीको भाव पनि बढेको छ। सोमबार प्रति तोला 5,040 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य मङ्गलबार प्रति तोला 45 रुपियाँले बढेर 5,085 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,547 तथा चाँदीको मूल्य $76 कायम भएको छ। कारोबारको दोस्रो दिन मङ्गलबार पनि नेप्से ओह्रालो लागेको छ। आज नेप्से 6.51 अङ्कले घटेर 2724.39 बिन्दुमा कायम भएको हो। आज शेयर बजारमा 346 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 113 कम्पनीका सेयर मूल्य बढेका छन् भने 145 कम्पनीका सेयर मूल्यमा गिरावट आएको छ। आज कुल 78,16,478 किता सेयर 3,08,77,31,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम सोमबारको तुलनामा 26%ले बढी हो। सेयर बजारमा सूचीकृत समूहमध्ये विकास बैंक, वित्त, लघुवित्त तथा निर्जीवन बिमा समूहका परिसूचक सकारात्मक रहेका छन्। वाणिज्य बैंक, होटल तथा पर्यटन, जलविद्युत, लगानी, जीवन बिमा, उत्पादनशील तथा प्रशोधन, म्युचुअल फन्ड, अन्य तथा व्यापार समूहको परिसूचकमा भने गिरावट आएको छ। Corporate development bank, Nepal Republic media तथा दरमखोला हाइड्रो एनर्जीका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने city hotel limited, 3 star hydro power तथा प्रभु बैङ्कका डिभेन्चर लगानीकर्ता रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। संसदमा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी। विधेयकमा मधेसलाई उपेक्षा गरेको भन्दै सत्तापक्षकै सांसदद्वारा आक्रोश व्यक्त। हिमाल आरोहणका लागि 79 देशका 1181 आरोहीलाई अनुमति प्रदान। सबैभन्दा धेरै सगरमाथा आरोहणका लागि 494 आरोहीको निवेदन स्वीकृत। ट्रम्पको भ्रमण सकिएको केही दिनमै रुसी राष्ट्रपति पुटिन बेजिङमा बदलिँदो विश्व व्यवस्थामा साझा धारणा निर्माण गर्ने विषयमा छलफल हुने। र शेयरबजार परिसूचक नेप्सेमा गिरावट, कारोबार रकम भने 26%ले सुधार। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।